बिर्तामोडको लागि चाहिँ हामी तयार भइसकेको छौँ है। साइकल चाहिँ चट्ट लगाएर यसरी लोड गरिदिएको, गाडीमा चट्ट बिर्तामोड जाने हो, साइकल बनाउने गाडीमै ल्याउने हो, त्यही हो। सो साथीहरू, अहिले चाहिँ हामी बिर्तामोडतर्फ बढी नै रहेछौँ है। बाटो चाहिँ अहिले एकदमै नराम्रो नै छ भन्नु पर्यो, किनभने केही राम्रो हुनको लागि गइरहेछ, त्यही भएर नराम्रो छ अहिले। अब केही राम्रो हुनको लागि टाइम त लाग्छ नि त, होइन?
लाग्छ लाग्छ।
यदि केही धेरै राम्रो हुनु छ भने सुरुमा नराम्रो हुनै पर्छ क्या। सुरुमा नराम्रो हुन्छ अनि त्यसलाई सुधार्नु पर्छ, अनि राम्रो हुन्छ, अनि सुध्रिन्छ त्यो बाटो भनेर सोच्नु पर्ने हुन्छ हामीले चाहिँ है। एकदम पोजिटिभ माइन्डै गर्नुपर्ने हुन्छ, किनभने जे भन्यो भने बन्दैछ, बिस्तारै बन्दैछ, जे होस् बन्दैछ भन्ने नै, बन्दैछ भन्नु नै ठुलो कुरो हो होइन? त्यही हो, पढिँदैछ अगाडि अगाडि। अब कतिखेर पुग्ने हो, पुगेर दोकानमै अब चट्ट।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing.
Finally cycle दोकान चाहिँ आइसकेको छौँ है। यही हो हाम्रो मेची सप, मेची सप हुनुपर्ने। यहाँ धरौँ न, यो मेची साइकल सप है। त्यो चाहिँ यहीँबाट चाहिँ मैले यो साइकल लिएको, अब यहाँ अनलोड गरेर ठ्याक्क के के बिग्रेको छ दाइलाई भन्नुपर्ने हुन्छ, भनेर बनाएर यसमा लोड गरेर लानुपर्ने हुन्छ है त। अब साइकलहरू पनि देखाउने छु तपाईँहरूलाई, सिनहरू। रेट त भन्ने छुइनँ किनभने भ्याउँदिनँ आज म, अरू नै दिन कुनै दिन आउँला। तपाईँहरूलाई यदि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ। यसलाई चाहिँ मैले साइकलको सबै के के बिग्रेको थियो भनिदिएर दाइले बनाइदिनुहुन्छ। हामी चाहिँ यहाँबाट लाग्छौँ कामतिर। साइकलहरू चाहिँ टन्नै छ, भरे आएर म देखाउने छु त्यहाँ भित्र के के साइकल छ। सबैभन्दा महँगो साइकल चाहिँ ऊ पर देखिरहेको, त्यो भरे अहिले म आएर देखाउनेवाला छु है त। ल आएर देखाउँछु भनौँ न, दाइसँग कुराकानी गर्नेछु। अहिले चाहिँ काम सकौँ न पहिला, हामी यता काम सकेर चाहिँ अनि चाहिँ यताको काम सकेर चाहिँ अनि यो चाहिँ चन्द्रगढी, भद्रपुर, बन्यानी, अन्त त्यस्तै त्यस्तै ठाउँहरू जाने बाटो है साथीभाइहरू। अन्त त्यही हो।
She moves like a map with no borders, a whisper.
Guys, अब साइकल चाहिँ छोडेर यसो सिनहरू हेर्दै चाहिँ हामी एकदम अगाडि नै बढिरहेछौँ है। अब त्यस्तै हो, यात्रामा चाहिँ एकदमै अगाडि बढि नै रहेछौँ, केहीले हामीलाई रोकटोक चाहिँ गरेको छैन। यो सिनहरू तपाईँहरू पनि हेर्दै हुनुहुन्छ होला, त्यसरी चाहिँ देखाउँदै म चाहिँ अगाडि बढ्दैछु। अनि हामी अगाडि हाम्रो डेस्टिनेसन चाहिँ कहाँसम्मको भन्दा अगाडि माछा चोक भन्ने ठाउँ छ अरे, त्यहाँ चाहिँ माछा नै छ अरे, चोकीमा माछा छ अरे, त्यही भएर त्यो माछा हेर्न जाँदैछौँ। अब हेरौँ के कस्तो छ त्यो माछा, राम्रो छ छैन, कस्तो छ, ठुलो छ कि सानो छ, कतिवटा छ, के छ भनेर चाहिँ त्यो तपाईँहरूलाई म उहाँ गएरै भन्नेछु है। यो चाहिँ अहिले मिन चोक गाइज, चोकहरूको नाम चाहिँ थरी थरी भेटिन्छ क्या साथीभाइहरू। मिन चोक अरे, निम्बु चोक अरे, माछा चोक अरे, लकडी गद्दी अरे, मालुबाडी अरे, भालु खोला अरे, एउटा खोलाको नाम चाहिँ फेरि के के हो क्या। अब नाम त यस्तो यस्तो साइको साइको खाले भेटिन्छ हो। अब मार्गैपछि नामै नाम क्या होइन होइन। अब एउटा स्टेपैपछि चोकको स्टेपैपछि अब अलग अलग नाम के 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 दिमागमा अटाउने गाह्रो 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 साथीभाइहरू गाह्रो। त्यही हो, माछा चाहिँ अब हामी एकदमै अब पानीमा छ कि बाहिर छ त्यो पनि हेर्दैछौँ, केमा छ कसोमा छ त्यो चाहिँ म उहीँ गएर देखाउने छु। ल त गाइस, सिन हेर्दै अगाडि बढौँ है त।
She moves like a map with no borders, a whisper caught in the wind.
साथीभाइहरू, हामी चाहिँ चट्ट हल्दीबारी गाउँपालिका वडा नम्बर 1 गोलदाप तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल है ल अनि ट्याक्क माछाको केस त माछा त मैले देखाउनै पर्ने हुन्छ, त्यसरी स्क्याम त गर्नु मिल्दैन होइन। हाम्रो युट्युब फ्यामिलीहरूलाई स्क्याम गर्न त मिल्दै मिल्दैन, जे नि हुनसक्छ, केस नि लाग्न सक्छ मलाई होइन। त्यो चाहिँ टेन्सनै नगर्नु तपाईँहरू। स्क्याम तपाईँहरू अरूले गऱ्यो भने हुँदैन होला, मैले गर्दाखेरि नहुनु पर्ने। हेरौँ बा, म नै स्क्याम हुइदिने हो कि बा, होइन आफू नै स्क्याम हुइदिने हो कि, हेरौँ है त के हुन्छ, अब अगाडि गएर थाहा हुन्छ। अनि चट्ट यही हो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 गोल्लापको सिनहरू चाहिँ यस्तो छ भनौँ न। चट्ट चिटिक्क लागिरहेछ घाम। अनि हाम्रो प्रोग्राम चाहिँ अब गोल्लापमै हुनेछ। यत्रो कुकुर हो भाइ, यसको नाम के हो? कुच्चे कुच्चे बुच्चे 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 चिनिस् मलाई? बुच्चे 9 महिना अगाडि अल्ट्रा सर्टमा आउँथ्यो नि म यहाँ। बुच्चे त्यो चाहिँ कुच्चे चाहिँ ओभर सोझो छ अरे, तर यसको आँखा हेरेर डर लागिरहेछ मलाई है। तर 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 डराउँदै डराउँदै यसो कुच्चे ज्ञानी छ, कुच्चे ज्ञानी छ नि कुच्चे। यसो गर्दा गर्दै एउटाले टोकिरहेछ क्या मलाई, फेरि क्याप्पै हातमा, डर लाग्छ मलाई त्यही भएर। होइन यस्तोले त टोक्नु मात्रै धेरै चोक्टे निकालिदियो भने टेन्सन हो नि त फेरि। कुच्चे कुच्चे जेस ज्ञानी ज्ञानी रहेछ है कुच्चे। कुच्चेले केही गरेन है ल, कुच्चेले केही गरेन है ल। एकदमै राम्रो खाले जर्मन सेपर रहेछ। यस्तो जर्मन यस्तो अर्को एक ठाउँ पनि छ हाम्रो जिब्रोमै कोठी भएको एउटा जर्मन सेपर छ क्या, पर हाम्रो संसारे जाने ठाउँतिर, त्यहाँ पनि फ्रेन्डली छ भनौँ न त्यहाँको डग पनि। ए लु बसिदियो बसिदियो। Up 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 Kuche, up up, down down down, okay okay, no problem no problem no problem. कस्तो हेरेको हेरेको देखेर डर लाग्यो क्या मलाई। यो हात लाँदा चाहिँ हेर्दैछ क्या। Common common, oh my god, यत्तिको कनेक्सन चाहिँ हुनु पऱ्यो क्या भाइ। भौ नगर न, जङ्गिन सक्छ यो। जस मलाई यसले चिनो भनौँ न, यसले मलाई अब जस छोडिदियो, तर एकदम यसको पनि जिब्रोमा त कोठी रहेछ नि। जिब्रोमा कोठी भएको कुकुरले मलाई टोक्दैन क्या। हजुर यो त खै गाह्रो छ यो त। एकदम माछा चाहिँ हामीले भेटि नै सकेको छौँ क्या साथीभाइहरू। उहाँ हेर्नुहोस् त, अबै माछा त हेर्नुहोस् त बाहिरै होइन, बाहिरै हो बाहिरै हेर्नुहोस् त ल, सिधै अचम्मै लाग्दो। अहिले मजाले देखाउने छु म अहिले, मैले होइन अहिले चाहिँ बाटोबाट सानो क्लिप निकालिदिइहालेको, अहिले मजाले देखाउने छु माछा तपाईँहरूलाई म। ल त साथीभाइहरू, गोल्दापमा चाहिँ एकदम भाइरल ठाउँमा आएको छौँ हामी खाजा खान है। मोमो थुक्पा चाहिँ एकदमै मिठो बनाउनुहुन्छ यहाँ, भाइरल ठाउँ हो आन्टीले।
अब यो मैले त्यो के अरे लिम्बुवान भन्ने गुरु रहेछ नि,
अन्त त्यही मोमो आउँदैछ भनौँ न, अब थुक्पा चाहिँ सकिसकेछ। एकदमै भाइरल ठाउँ हो, त्यही भएर छिटै सकिन्छ कि हामी ढिलो भएछ आउन भनौँ न।
काठमाडौँमा पनि गएर उहाँले गर्नुभएको रहेछ।
अनि अब यहाँ चाहिँ अब यस्तो पनि चल्छ है, यस्तो पनि चल्छ, यस्तो चाहिँ हामीलाई चल्दैन।
उहाँसँग परिचय भयो, यताउता भयो।
अब हामी चाहिँ मोमोहरू खाजाहरू खान्छौँ।
हो, उही नै हो, लाटोबाकै हो। उसँग मेरो भेट भयो,
अनि त्यही अलिकति एक्स्ट्रा छ क्या मोमो पनि यताको, हेरौँ है त कस्तो आउँछ।
परिचय भयो, यताउता काठमाडौँमा उहाँले स्थापना गर्नुभएको रहेछ, त्यो पनि परिचय।
मेरो आवाज आएको छ कि छैन, किनभने बाहिरै बिजी हुनुहुन्छ उहाँहरू, त्यही भएर। अनि गोल्दापको मोमो चाहिँ टेबलमा ल्यान्डै भइसकेको छ है त। ल यसरी
भएन नि, टेम्पोमा हिँडेको छ।
पिरो मिठो अचार, टक्क यो सुप जाडोमा तातो, चना मटर अनि बन्दकोपी, यस्तै काजु बदाम,
पहिले टेम्पो, अहिले टेम्पो नै छैन नि। अहिले ट्याक्सी छ, अहिले पठाउ बढी चलाउँछ। पठाउ भनेको मोटरसाइकलै मात्र। अहिले ट्याक्सीले त्यति कामै गर्दैन।
त्यस्तै चिजहरूको चाहिँ सुप रहेको छ यो होइन। अनि यहाँ चाहिँ मोमो मेरो नि आउँदैछ। साह्रै मिठो मोमो आयो त नि।
300मा दिन्छु भन्यो।
सागौँ है त कस्तो छ मोमो त, फेरि यहाँको फेरि नमिठो त हुँदैन।
अनि इलाममा गएँ, 340 रुपियाँ भन्यो, 50 रुपियाँ भन्यो, फेरि माथिबाट झर्ने 4 रुपियाँ 370 भन्यो।
सेप हेर्नु साथीभाइ, सेप हो, सेप पनि एक्स्ट्रा हो क्या यो।
गर्दा गर्दै म त किन्नै
हो सुप। अब हप्याक हान्नुपर्ने हुन्छ यो चाहिँ, हप्याक हानेर
माथिको भतिस
नाति हो,
ओभर भोक लागिरहेछ, राखेर।
नाति।
साथीभाइहरू खाजा खाएर चाहिँ गोल्लाबाट हामी निस्किसकेको छौँ। एकदम भाइरल ठाउँमा चाहिँ खाजा खाइसकेको छौँ है हामीले। अन्त माछा चोकमा चाहिँ के ओ मान्छे चढ फेरि माछा चोकमा, माथि चाहिँ हल्का स्लो गर्नु ल भएन, यहाँ स्लो स्लो लगौँ ल। एकदम हाम्रो पब्लिकलाई चाहिँ मैले माछा मसाले देखाउनु पर्ने हुन्छ नि त। पानी बिनाको माछा पनि छटपटिँदैन है साथीभाइहरू, हेरिहालौँ। एउटा दुईवटा तिनवटा चारवटा माछा छ, ठ्याक्क चारतिर जाने बाटोमा एक एकवटा माछा छ। तपाईँहरूलाई भनेको थिएँ मैले माछा चोकमा माछा देखाउँछु भनेर, त्यो चाहिँ मैले देखाइसकेको छु। मेरो डेयर चाहिँ कम्प्लिट भइसकेको छ, मेरो च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरिसकेको छु साथीभाइहरू। अब हामी जानुपर्ने हुन्छ सिधै बिर्तामोड होइन, साइकल त हामीले बिर्सिनु भएन होइन।
भोलि जरुरी छ है।
भोलि एकदमै जरुरी छ त्यो साइकल, ए जरुरी नभएको भए टेन्सन हुँदैन थियो। अनि ठ्याक्क 4-5 बज्न आँटेछ अहिले समय चाहिँ 5 बज्न आँटिसकेको छ। अब हामी होले होले लाग्छौँ अब बिर्तामोडतिर नै हाम्रो गन्तव्य छ, किनभने साइकल देखाउनु पनि पर्नेछ हजुरहरूलाई के के बनाएको भनेर चाहिँ। यहाँ चाहिँ अघि भर्खर टायर पड्क्यो क्या, हामी हुँदै टायर पड्केको, अनि टायर बनाउँदै हुन्छ दाइहरूले। अनि त्यही हो साथीभाइहरू, अब हामी यहाँबाट लाग्छौँ। ल गोल्ला बासिन्दाहरू हामी चाहिँ यहाँबाट लाग्यौँ। गोल्लाबाट पनि हेर्दै हुनुहुन्छ भने चाहिँ गोल्लाको पब्लिकलाई त थाहा छँदैछ होला, माछाहरू देखि नै राख्नुभएको, किनभने चोकैमा छ होइन। अनि त्यही हो साथीभाइहरू। डुबो साथीभाइहरू, डुबो डुबो, के गर्नु, असाध्यै माया लाग्यो मलाई चाहिँ। बिहान रमाउँदै थियो, कस्तो रमाउँदै थियो, खुसी हुँदै थियो, घरि घरि लुक्दै थियो, लुकुडुम पनि खेल्न खोज्दै थियो। डुबो, के गर्नु साथीभाइहरू, जिन्दगी यस्तै रहेछ हेर्नु नि। डुबो घाम त डुबो, अब भोलि मात्र आउँछ घाम। चन्द्रमा निस्किने होला अहिले, अब रमाउँदै होला नि चन्द्रमा। यहाँ चाहिँ पुरै तोरीबारीहरू पनि छ, पुरै पहेँलै तोरीबारीहरू चाहिँ, तोरी चाहिँ यहाँ मजाले नै फुली नै राखेका छन्, फली नै राखेका छन् है। अनि हेर्नु नि साथीभाइहरू, डुबो। अनि पूर्णिमा भनेको चाहिँ कालो रात्रि भने औँसीको रात चाहिँ अब उज्यालो रात्रि भनेर चिनिन्छ।
होइन, औँसी चाहिँ कालो,
ए औँसी चाहिँ कालो ए My mistake, sorry साथीभाइहरू, अलिकति जिब्रो नलडबडे पनि दिमाग लडबडे छ हल्का है।
पूर्णिमा उज्यालो।
अनि त्यही कारणले चाहिँ औँसी भनेको चाहिँ तपाईँको कालो रात्रि हो होइन, पूर्णिमा भनेको चाहिँ उज्यालो रात्रि हो। अब सिकाउने पनि कस्तो बस्छ हेर्नु नि, उसलाई नै थाहा रहेन रहेछ क्या। अब साथीभाइहरू त्यस्तै हो, गाह्रो गाह्रो, के गर्नु गाह्रो। बोल्न आउँछ तँलाई? बोल्न शब्दको प्रहार हान्न आउँछ तँलाई? शब्दको प्रहार सक्छस् भने हान शब्दको प्रहार। के तेरो मुखबाट बोली सुन्न, के तेरो मुखबाट बोली सुन्न पाउँदिनँ मैले? भन त। ए सरी सरी, तिमीलाई त भने, तिमी रिसाउँछौ होला फेरि। पिन्टु कता हो तिमी? लड्का हो कि लड्की रहेछ हौ यो चाहिँ खासमा?
बोलिदिनुहोस् त, भन त पिन्टु, बोलिदिनुहोस्। ए गोपी कृष्णको, गोपी कृष्णको, गोपी कृष्णको, गोपी राधे राधे,
पानी हाल न नि।
राम राम। ए भाइ।
अहिले चाहिँ ल रेडी चाहिँ गरिदिनु, अब चेक हान्नुपर्ने छ यो यहाँ भयो।
यो यहाँ हाल्दै होइन, यतिले त हुन्छ होला नि डाउनमा।
ए ठिकै छ, अँ भइहाल्छ।
यतिमा भयो, ठ्याक्क मिल्यो पनि।
हल्का लुज भएछ है क्या, टाइट गर्नुपर्ने छ।
यो त यता हाइट छ।
यो गियरको अगाडिको नि गियर भयो होइन,
दुईसम्म जाने चाहिँ मजाले, तेस्रोमा चाहिँ जाँदैन।
यो पनि अर्को लाग्यो। ए बाहिरको कभर मात्रै फेर्ने हो यो चाहिँ।
यो फेरो भने चाहिँ कम्फोर्टेबल भयो।
ए भइहाल्यो होइन, सस्तो पनि यो उयो पनि छ चट्ट सामान यहाँ चाहिँ है। सिटको चाहिँ यस्तो फेर्नु पर्ने भयो। ल ठिकै छ, केही छैन, सेक्री भइहाल्यो त यतिको भए। अनि टक्क माल चाहिँ यहाँभित्रको माल, यहाँभित्रको ब्यारिङ फेरेको फेर्नु चाहिँ सामान। अनि गियर 1 र 2 लाग्दैन थियो, एकमा मात्रै लाग्थ्यो। अनि यताको नि हल्का बिग्रेको थियो सबै। 9 महिना कति, 6 महिना, 6 महिना 6 7 8 महिनै होला नि। 8 महिनादेखि केही बनाएको छैन नि, न सर्भिसिङ न केही, कुदाएको मात्रै भाइले। टक्क दोकान चाहिँ यो चाहिँ दाइको। दाइ तपाईँको कति लाखको साइकलहरू यो जम्मा?
कुन यो चाहिँ मेरो होइन,
ए तपाईँको होइन, तपाईँको कहाँ छ भने? ए यो होइन, ए राख्दै घरमा अहिले।
मेरो घरमा
सबैभन्दा महँगो दाइ तपाईँकोमा सबैभन्दा महँगो साइकल चाहिँ कतिसम्मको छ?
अहिले 1,50,000 एलुमिनियम जिरो।
1,50,000 महँगो चाहिँ 1,50,000को। त्यो माथि झुन्डिरहेको होइन त, त्यो खरानी कलरको। दाइलाई पनि भिडियो बनाइदिए हुन्छ कि?
दाइको च्यानल छ नि त, ब्रो।
ए टक्क त्यो दाइले पनि भिडियो बनाउँदै हुँदो रहेछ। मेरो पनि युट्युब च्यानल छ नि त भाइ। हजुर गडबडी भएको रहेछ है, के भएको रहेछ दाइ?
यो यता होइन नि त, हेर त, यो चाहिँ उता अर्कोपट्टि दियो क्या,
कुन चाहिँ
यो स्टिल पखालामा
हो त? मैले हो त्यही भाँचेर यहीँबाट सामान लगेर बनाइदिएको थिएँ नि त नि।
त्यो हो कि।
यो चिज चाहिँ भाँचेको थियो मेरो एकचोटि, यो भाँचेको थियो, यहीँबाट मैले यो लगेर चाहिँ बनाएको थिएँ क्या। तर यो खोइ दाइले भएको रहेछ भन्ने हुन्छ, दाइले बनाइदिइहाल्नुहुन्छ। अहिले कटक कटक मेन भनेको चाहिँ कटक कटक आवाज आउने थियो क्या, यहाँबाट कटक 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 गरेर आवाज आउँथ्यो। मेन प्रब्लम चाहिँ त्यही थियो। अब त्यही सल्भ भयो भने भइहाल्यो मेरो लागि।
दाजु सब।
ल त साथीभाइहरू, वान सपमा चाहिँ साइकल चट्ट तपाईँको 1.5 लाखको साइकल चाहिँ यही है त, डबल सस्पेन्सन। अनि यो 12 पछाडिको 12 होला, अगाडिको 1, अनि वेट ओभर कम हुन्छ। यो पनि 12कै रहेछ। पाइडल साइडलहरू चाहिँ तपाईँको यस्तो छ है, पाइडलहरू टक्क सबै कुरा मोडिफिकेसन पनि हुन्छ यहाँ होइन। अनि अब नयाँ साइकल किन्ने हो भने चाहिँ सर्भिसिङहरू सबै फ्री हुन्छ यहाँ। दाइ फोन आइरहेछ तपाईँको दाजु? दाइ फाइनली साइकल पनि मजाले चेक गरेँ है। सिट चाहिँ मैले यस्तो हाने राम्रो, खासै राम्रो हालेन किनभने माथि यसकै माथिबाट कभर हो यो चाहिँ। अनि चट्ट गाडीमा अब लोड गर्ने लाग्दिने घरतिर। यहाँबाट चाहिँ लागु मैले टक्क दोकान चाहिँ यही हो है। यदि हजुरहरू पनि भिजिट गर्न चाहनुहुन्छ भने मेची सप भनेर टक्क गुगलमा सर्च गर्नुभयो भने लोकेसन थाहा पाइहाल्नुहुन्छ तपाईँले। चट्ट दोकान यही हो। अनि टक्क साइकल चाहिँ मैले यसरी चाहिँ लोड गरिदिएको छु है। चट्ट मजाले अडिन्छ यहाँ, यसले यताबाट यसले चेप्छ, उताबाट त्यताबाट त्यसले चेप्छ, मजाले अडिन्छ। ल त साथीभाइहरू साइकल पनि बनाइसकेको छु, अब घरतिर लाग्दैछ बिर्तामोडबाट चाहिँ है। अहिले चाहिँ ठ्याक्कै समय भएको छ तपाईँको 5:57, लगभग 6 नै बज्यो भनौँ न। यो दाइले 7 बजे बोलाउनु भएको थियो, तर दाइ छिटो गरिदिनु नि भनेर भनेको थियो, दाइले मान्नुभयो। दाइ एकदम मजाको हुनुहुन्छ, दाइलाई मैले एउटा हेल्प पनि गरेको थिएँ नि त एकचोटि, त्यो कहानी चाहिँ अर्को भ्लगमा भनौँ ल। अनि बिर्तामा ठ्याक्कै मुक्ति चोकमा जाने बाटो चाहिँ यही हो, मुक्ति चोक जाँदैछौँ। अब भ्यू हेर्दै जाने कि साथीभाइहरू, यति खतम गरिदिउँ न साथीभाइहरू, अलिअलि भ्यू हेर्दै जाउँ न त ल। अब त्यस्तो भिडियो लामो भएको रहेन रहेछ नि, म भ्यू हालिदिन्छु, लामो भएको रहेछ भने भ्यू चाहिँ हाल्दिनँ हस्। अब त्यही हो आजको लागि भ्लग चाहिँ हामी यतै एन्ड गर्छौँ, फेरि भोलि पनि भेट्नेछौँ। सबैजना सन्चै रहनु होला, म नि सन्चै छु।